नमस्कार, रेडियो अरनिको 96.3 मेगाहर्ज र अरनिको टेलिभिजनमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म रिचा दाहाल। सुरुमा मुख्य खबर। जनताका मूर्त सपनाहरूलाई साकार पार्न सरकार दृढतापूर्वक लागि परेको प्रधानमन्त्री ओलीको भनाई। अग्रगतिका लागि तगारो बनेपछि मात्रै संविधान संशोधन हुने उल्लेख। सरकारले संविधानको भावना विपरीत ल्याएका कुनै पनि विधेयक मान्य नहुने कांग्रेस सभापति देउवाको चेतावनी। संविधानको मूलभूत सिद्धान्तलाई सरकारले लत्याउन खोजेको आरोप। विदेशी ज्वाइँले देश भरिन्छ भनेर डराउनु पर्ने अवस्था नरहेको समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। अंग्रेजी नागरिकताका विषयमा छोरा र छोरीबीच विभेद नहुने गरी सरकारले विधेयक ल्याएको भन्दै आक्रोश व्यक्त। नेपाल भारत व्यापार सन्धि पुनरावलोकन बैठक आगामी साता नयाँ दिल्लीमा हुने। बैठकका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव ढकालको नेतृत्वमा 9 सदस्यीय टोली गठन। न्युयोर्क स्थित संयुक्त राष्ट्रसंघमा रहेका क्युबाका दुई कूटनीतिज्ञलाई देश छाड्न अमेरिकाको आदेश, राष्ट्रिय हितलाई हानि पुग्ने गतिविधिमा संलग्न रहेको आरोप। डिफेन्डिङ च्याम्पियन नेपाल साफ अन्डर 18 पुरुष भलिबल च्याम्पियनसिपको पहिलो खेलमा मालदिपसँग बराबरीमा रोकियो। आइतबार नेपालले भुटानसँग प्रतिस्पर्धा गर्दै। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकले काँचुली फेर्ने प्रतिबद्धता दोहोर्याउनु भएको छ। संविधान दिवसको अवसर पारेर काठमाडौँको सैनिक मञ्च टुडीखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकलाई काँचुली फेर्ने अभियानको नेतृत्वमा आफू रहेको उल्लेख गर्दै नेपाली जनताको दशकौंको सपना पूरा हुने दावी गर्नुभयो। उहाँले युवा पुस्ता छिप्पिनु अघि नै विकासको तीव्र गतिको दौड पूरा गर्नुपर्ने स्पष्ट पार्नुभयो। उहाँले जनताको मूर्छित सपनालाई साकार पार्न सरकार दृढतापूर्वक लागि परेको बताउनुभयो।
म फेरि प्रतिबद्धता जाहेर गर्छु, मुलुकले काँचुली फेर्छ, हाम्रा सपनाहरू पुरा हुन्छन्। यस अभियानको नेतृत्वमा अहिले म छु। धैर्य गरौँ। अढाई शताब्दीदेखि खजमजिएको तिथि 1.5 वर्ष नपुग्दै दुरुस्त किन भएन भन्ने जस्ता प्रश्नहरूमाथि एकचोटि पुनर्विचार गरौँ। मुलुक बन्ने ठोस आधारहरू छन्। हामीसँग हालसम्म दोहन नगरिएका प्राकृतिक स्रोत छन्, अनुकूल जलवायु छ, राजनीतिक स्थिरता छ, तपाईँहरूबाट बनेको बलियो सरकार छ।
प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयनको सन्दर्भमा कोही पनि पक्ष वा प्रतिपक्ष नहुन आह्वान गर्नुभयो। उहाँले संविधान विरोधी गतिविधिमा संलग्न नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई पनि मूलधारमा आउन ढिलाइ नगर्न पुनः आग्रह गर्नुभयो।
कोही प्रतिपक्ष होइन, यसमा कोही पक्ष कोही प्रतिपक्ष हुँदैनन् भन्ने मेरो विश्वास छ। हाम्रो लोकतन्त्र फराकिलो छ। कतिपय अतिवादी सोच र संस्थाहरूलाई पनि यसले यसै अवधिमा मूलधारमा फर्काउन सफल भएको छ। जो अझै बाटो भुलिरहेका छन् उनीहरूलाई पनि मूलधारमा आउन ढिला नगर्न मेरो आग्रह अनुरोध छ। नयाँ संविधान र त्यस अन्तर्गतको तिनी तहको निर्वाचन।
उहाँले आफू नेतृत्वको सरकारले हालसम्म हासिल गरेको उपलब्धि बारेको चर्चा गर्दै समृद्ध, सुखी र सभ्य मुलुक निर्माण हुने आधार तय गरिएको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको आर्थिक समृद्धि हासिल गर्ने साझा संकल्प पूरा गर्न सबै राजनीतिक दलहरूलाई एकजुट भएर अग्रसर हुन आह्वान गर्नुभएको छ। राष्ट्रपति भण्डारीले संविधान सफलताका साथ कार्यान्वयन हुँदै गइरहेको उल्लेख गर्दै संविधान निर्माणमा एकताबद्ध भएका राजनीतिक दलहरूले मुलुकको आर्थिक समृद्धि हासिल गर्न पनि एकजुट भएर अग्रसर हुने विश्वास व्यक्त गर्नुभयो। संविधान दिवसको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सबै राजनीतिक दलहरूसँग सहकार्य गरेर संविधान निर्माणमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका पूर्व प्रधानमन्त्री सुशील कोइरालाको पनि प्रशंसा गर्नुभयो। कार्यक्रममा बोल्दै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाष नेङवाङले संविधान निर्माणमा सबै राजनैतिक दलहरूको योगदान रहेको चर्चा गर्नुभयो। संविधान सभाका अध्यक्ष समेत रहनुभएका उहाँले संविधान निर्माणमा उल्लेखनीय योगदान पुर्याएको भन्दै कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाको पनि प्रशंसा गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले संविधानको भावना विपरीत ल्याएको कुनै पनि विधेयक मान्य नहुने चेतावनी दिनुभएको छ।
संविधान दिवसको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सभापति देउवाले संविधानको भावना विपरीत सरकारले मिडिया काउन्सिल विधेयक, मानव अधिकार आयोग सम्बन्धी विधेयक ल्याएको उल्लेख गर्दै त्यसमा सहमति जनाउन नसकिने कुरा आफूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत भनिसकेको जानकारी दिनुभयो। उहाँले संविधानको मूलभूत सिद्धान्तमाथि दायाँ बायाँ नगर्न पनि सरकारलाई सचेत गराउनुभयो।
यस्ता कुरालाई हामी कुनै हालतमा हाम्रो शोभा मान्दैनौँ। त्यसै कारण निर्वाध स्वतन्त्रता, लेख्ने स्वतन्त्रता, बोल्ने स्वतन्त्रता ग्यारेन्टी गरेको छ संविधान बहुलवादले, संविधानले नै ग्यारेन्टी गरेको छ। त्यति मात्र नेपालको संविधानमा त अझ सूचनाको हक समेत ग्यारेन्टी गरेको छ, दिनै पर्ने बाध्यात्मक कुरोहरू छ।
सभापति देउवाले संविधान विश्वकै समावेशी भए पनि त्यसलाई लगन्टो बनाउने संविधानको मूलभूत मान्यता दायाँ बायाँ गर्न काम सरकारबाट हुनै लागेको भन्दै आपत्ति पनि जनाउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाष नेङमाङले संविधान कार्यान्वयनमा केन्द्रित हुन सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ। उपनेता नेङमाङले मधेसवादी दलहरूको समेत क्रियाशीलमा बनेको संविधानमाथि असन्तुष्टि जनाउनु कुनै तुक नरहेको स्पष्ट पार्नुभयो। संविधान दिवसको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले संविधान निर्माणमा सबैको योगदान रहेकाले त्यसको कार्यान्वयनमा पनि सबै दलहरूको सहयोग हुनुपर्ने बताउनुभयो। कार्यक्रममा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सेटौराले संविधानको आलोचना मात्रै नगर्न असन्तुष्ट पक्षलाई आग्रह गर्नुभएको छ। उहाँले संविधान सभाबाट निर्माण भएको संविधानलाई केही पक्षले पुराना संविधानहरूसँग तुलना गरिरहेको भन्दै आपत्ति जनाउनुभयो। त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका संयोजक महेन्द्र राय यादवले मधेसवादी दललाई अलग राखेर जारी गरिएको यो संविधान स्वीकार गर्न नसकिएको स्पष्ट पार्नुभयो। उहाँले मधेसी जनताको बलिदानपूर्ण संघर्षको बलमा आएको संघीयता मास्न खोजे सरकार आफै समाप्त हुने चेतावनी दिनुभयो। सरकारले संविधान दिवसका अवसरमा आयोजित कार्यक्रममा सहभागी भई भव्यताका साथ मनाउन सर्वसाधारणलाई केही दिन अघिबाटै आह्वान गरेको हो। सरकारको आह्वान बमोजिम शुक्रबार सर्वसाधारण संविधान दिवसका कार्यक्रम हेर्न टुडीखेल पुगे पनि तर दिवसको मुख्य कार्यक्रम हेर्नबाट भने सर्वसाधारणलाई वञ्चित गराइयो। संविधान दिवसको अवसरमा राजधानीको टुडीखेलमा संघीय सरकारले आयोजना गरेको विशेष कार्यक्रममा सहभागी हुन पुगेका सर्वसाधारण कार्यक्रम हेर्नबाट वञ्चित भएका छन्। सरकारले सर्वसाधारण सबैलाई संविधान दिवसका दिन आयोजित कार्यक्रममा सहभागी भई भव्यताका साथ मनाउन आह्वान गरिरहेका बेला राजधानीका टुडीखेलमा विशेष कार्यक्रममा सहभागी हुन पुगेका सर्वसाधारण कार्यक्रम अवलोकन गर्नबाट वञ्चित भएका हुन्। मूल कार्यक्रम स्थलमा प्रवेश नपाएपछि पर्खाल बाहिर बसेर कार्यक्रम हेरिरहेका सर्वसाधारणलाई सुरक्षाकर्मीले सुरक्षाको कारण देखाउँदै हटाएपछि सर्वसाधारण कार्यक्रम अवलोकन गर्नबाट वञ्चित भएका हुन्। राष्ट्र प्रमुख, सरकार प्रमुख, उच्च पदस्थ अधिकारी, विशिष्ट अधिकारी, मन्त्रीहरू, सुरक्षा निकायका प्रमुख, राजनैतिक दलका नेता, कार्यकर्ता, सरकारी कर्मचारी लगायतको उल्लेख्य उपस्थिति रहेको टुडीखेलभित्र आयोजित विशेष कार्यक्रममा सर्वसाधारणले प्रवेश त पाएनन् नै, सुरक्षाकर्मीले पर्खालमा बसेर हेर्न पनि दिएनन्। सबैलाई सहभागी भएर हर्षोल्लासपूर्वक संविधान दिवस मनाउन उर्दी पनि जारी गर्ने अनि कार्यक्रममा सहभागी हुन गएका सर्वसाधारणलाई कार्यक्रम हेर्नबाट रोक्ने सरकारको व्यवहारले सर्वसाधारण निकै दुखी बनायो। कार्यक्रम स्थलमा प्रवेश गर्न नपाएपछि तेह्रथुम सोलमा गाविस वडा नम्बर 7 की पार्वती कार्की दुखी भइन्।
गरिब दुखी जनता, अब जनतालाई चाहिँ बाहिर पारेर भित्र सरकारहरूले मात्रै कसरी संविधान दिवस मनाइराख्नु भएको छ, अलिकति यसमा पनि मिलाइदिएर गरिब दुखी जनताहरूलाई नजिक लगेर अथवा कुनै हेर्ने माध्यमबाट छिराइदिन पाए हामी आभारी हुन्थ्यौँ। बाहिरबाट हेर्न बिरामी अस्वस्थको कारणले म अलिक दुखी पनि छु। जुन यो कार्यक्रम हेर्न आफूले चाहेर आएँ र बसेर हेर्न सकिनँ, त्यसमा धेरै सुखी छु। सरकारले पनि जनताहरूलाई बाहिर राखेर भित्र आफू चाहिँ राम्रो राम्रो कुर्सीमा बसेर आफू मोनोपोली गर्दाखेरि अलिक दुःख पनि लागिरहेको छ मलाई।
त्यसैगरी बुढानीलकण्ठकी कमला बोहरा, विराटनगरका गुरु अधिकारी र कृष्ण दाहालको अवस्था पनि उस्तै रह्यो।
सरकारले हेर्छ कि भनेर ल्याएको कस्तो हुन्छ के हुन्छ भनेर बच्चाले हेऱ्यो भने अलि यस्तो हुने रहेछ भन्छ नि त, प्रत्यक्ष देख्यो भने। त्यसरी ल्याएको त जाम परेर बाटोमा सवारी हुन्छ भनेर भित्र हेर्न दिन्छ, बाहिरबाट नि हेर्नै दिएन कि भित्र गर्नु त। हेर्ने अब बच्चा र अब सबैलाई हेर्ने अवसर पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब दुःख पाए जनताहरूले एउटाको लागि गर्दाखेरि अब 1-1.5 घन्टासम्म बस्नु पर्यो जामले गर्दा सवारी हुन्छ भनेर।
हेर्न पाउनलाई अलिकति यहाँबाट चाहिँ दिएको रहन्छ, तलबाट चाहिँ अलिकति खुल्ला छ अरे भन्ने सुनेको छु है। त्यहाँ पनि म हेर्न चाहिँ जाँदैछु, अब कस्तो छ।
कार्यक्रम स्थलमा छिर्न त पाएनन् नै, पर्खाल बाहिर बसेर हेर्न नपाएपछि सडकमै बसेर आँखा तन्काई तन्काई हेर्न बाध्य भए। सानो ढिमीका महेश दाहाल भने कार्यक्रम स्थलमा प्रवेश नपाएकोमा दुखी त हुनु भएन, तर संविधान दिवस मनाए जसरी नै सरकारले संविधानमा निहित नागरिकको अधिकार प्रत्याभूत गर्न सक्नुपर्ने धारणा राख्नुभयो।
बोकेका छन्, बाटोमा भव्यता रूप मनाएका छन्। यसै गरी पछि पछि नै संविधानमा भएका उल्लेख भएका कुराहरू मौलिक हकहरू भए, त्यहाँ अब राजकीय सत्ता सार्वभौम सत्ता नेपाली जनतालाई हुन्छ भनेर चाहिँ अधिकारका कुराहरू भए। मुख्य रूपमा जनताले पनि महसुस गर्नु पर्यो संविधानले र सरकार जुन रूपमा अहिले स्थिर सरकार भएको छ, यो स्थिर सरकारलाई उपयोग गर्नु पर्यो नेपाली सरकारले पनि र नेपाली जनताले पनि। यसको आभास हुनु पर्यो जनताहरूलाई।
संविधानमा सबैको अपनत्व महसुस गराउनका लागि सबैको अनिवार्य सहभागिताको कुरा सरकारले जोडले गरेको भए पनि सर्वसाधारणलाई मुख्य कार्यक्रम हेर्नबाट रोक लगाइएपछि टुडीखेल पुगेर कार्यक्रम हेर्न नपाएका सर्वसाधारण सरकारप्रति रुष्ट देखिएका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नागरिकतामा छोरा र छोरीबीच विभेद गर्न नपाइने बताउनु भएको छ। समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष समेत रहनुभएका भट्टराईले वैवाहिक अङ्गीकृत नागरिकता बुहारीलाई तत्काल दिने तर ज्वाइँलाई नदिने नागरिकता सम्बन्धी प्रावधान विभेदपूर्ण भएको बताउनुभयो। शुक्रबार काठमाडौँमा आयोजित संविधान संशोधनको अपरिहार्य अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले विदेशी ज्वाइँले देश भरिन्छ भनेर डराउनु पर्ने अवस्था नरहेको बताउनुभयो। सरकारले प्रस्ताव गरेको विधेयक त्रुटिपूर्ण भएको भन्दै उहाँले त्यसमा छोरा र छोरीबीच विभेद हुने गरी आएको प्रावधानलाई हटाउनु पर्नेमा जोड दिनुभयो। समाजवादी पार्टी नेपाल संघीय परिषद भट्टराईले मुलुकलाई समृद्ध बनाउने हो भने जातीय आधारमा पुनः समानुपातिक प्रतिनिधित्व हुने गरी व्यवस्थापिका र प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुने शासकीय व्यवस्था कायम गर्नुपर्ने पनि बताउनुभयो। साझा पार्टीका केन्द्रीय संयोजक रविन्द्र मिश्रले प्रशासन यन्त्रलाई कायमै गर्न नदिने कर्मचारी युनियन खारेज गर्नुपर्ने बताउनु भएको छ। साझा पार्टीको गोर्खा संयोजक घोषणा सभामा बोल्दै नेता मिश्रले कर्मचारी युनियन, शिक्षक युनियन, प्राध्यापक युनियनहरू सबैलाई खारेज गर्नुपर्ने बताउनुभयो। आफ्नो पार्टी सरकारमा आएमा सबै कर्मचारी युनियनलाई खारेज गर्ने उहाँको भनाइ छ। कर्मचारी युनियनले आफू र नेताको काम मात्रै गर्ने, राष्ट्रको काम नगर्ने गरेको मिश्रको आरोप छ। सर्वसाधारण नेपालीले तिरेको राजस्वबाट तलब खाएका एकजना नासु एकजना खरिदारले कर्मचारी युनियनको बलमा सचिवको टेबुल ठटाएर सचिवलाई कालो मोसो लगाएर अनैतिक काम गर्न दबाब दिने गरेको उहाँको भनाइ छ। राजनीतिक दलका शुभेच्छु संगठन, भातृ संगठनका रूपमा रहेका सबै कर्मचारी युनियन, सबै शिक्षक युनियन, प्राध्यापक युनियन खारेज गरेमा मात्रै देशमा बल्ल सुशासन सुरु हुने संयोजक मिश्रको दावी छ। गैर आवासीय नेपाली संघ एनआरएनको अध्यक्षमा कुमार पन्तले उम्मेदवारी घोषणा गर्नुभएको छ। वर्तमान कार्य समितिका उपाध्यक्ष समेत रहनुभएका पन्तले शुक्रबार राजधानीमा पत्रकार सम्मेलन गर्दै उम्मेदवारी घोषणा गर्नुभएको हो। लगानीमा संघको योगदान, समानपूर्ण वैदेशिक रोजगारी, नेपालको समृद्धि, नागरिकता र मतदानको अधिकार, दिगो संगठन र एनआरएनमा व्यापक सहभागिता गराउने लगायतका 20 बुँदे प्रतिबद्धताका साथ आफूले उम्मेदवारी घोषणा गरेको उहाँले जानकारी दिनुभयो। आफूले अध्यक्षमा विजयी भए संघका चालु परियोजनालाई निरन्तरता दिने, परियोजनाहरू सम्पन्न गर्ने, ब्रिटिश भूपू गोर्खा सैनिकहरूको माग सम्बोधन गर्न पहल गर्ने, भ्रमण वर्ष 2020 को एजेन्डालाई अघि बढाउने लगायतका प्रतिबद्धता जनाउनुभयो। गैर आवासीय नेपाली संघको नवौं विश्व सम्मेलन आगामी 15 देखि 17 अक्टोबरमा काठमाडौँमा हुँदैछ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य खबर। जनताको मूर्छित सपनाहरूलाई साकार पार्न सरकार दृढतापूर्वक लागि परेको प्रधानमन्त्री ओलीको भनाई। अग्रगतिका लागि तगारो बनेपछि मात्रै संविधान संशोधन हुने उल्लेख। सरकारले संविधानको भावना विपरीत ल्याएका कुनै पनि विधेयक मान्य नहुने कांग्रेस सभापति देउवाको चेतावनी। संविधानको मूलभूत सिद्धान्तलाई सरकारले लत्याउन खोजेको आरोप।
विदेशी ज्वाइँले देश भरिन्छ भनेर डराउनु पर्ने अवस्था नरहेको समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। अङ्गीकृत नागरिकताका विषयमा छोरा र छोरीबीच विभेद हुने गरी सरकारले विधेयक ल्याएको भन्दै आक्रोश व्यक्त। नेपाल भारत व्यापार सन्धि पुनरावलोकन बैठक आगामी साता नयाँ दिल्लीमा हुने। बैठकका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव ढकालको नेतृत्वमा 9 सदस्यीय टोली गठन। न्युयोर्क स्थित संयुक्त राष्ट्रसंघमा रहेका क्युबाका दुई कूटनीतिज्ञलाई देश छाड्न अमेरिकाको आदेश, राष्ट्रिय हितलाई हानि पुग्ने गतिविधिमा संलग्न रहेको आरोप। र डिफेन्डिङ च्याम्पियन नेपाल साफ अन्डर 18 पुरुष भलिबल च्याम्पियनसिपको पहिलो खेलमा मालदिभसँग बराबरीमा रोकियो। आइतबार नेपालले भुटानसँग प्रतिस्पर्धा गर्ने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। नेपाल भारत व्यापार सन्धि पुनरावलोकन बैठक सेप्टेम्बर 26 र 27मा बस्ने भएको छ। नेपाल भारत व्यापार सन्धि 2009 को पुनरावलोकन सम्बन्धी तेस्रो बैठक नयाँ दिल्लीमा आयोजना हुनेछ। यसका लागि सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालको नेतृत्वमा 9 सदस्यीय वार्ता टोली गठन गरेको छ। टोलीमा मन्त्रालयसहित अर्थ, परराष्ट्र मन्त्रालय लगायतका उच्च पदस्थ अधिकारी समेत सामेल रहेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय स्रोतले जानकारी गराएको छ। यसअघि सन्धि पुनरावलोकनको दोस्रो बैठक गत माघमा पोखरामा भएको थियो। अघिल्लो वर्ष 16 वैशाखमा भएको नेपाल भारत अन्तर सरकारी समिति आईजीसी बैठकमा वाणिज्य सन्धि पुनरावलोकन गर्न सहमति भएको थियो। सहमति अनुसार वाणिज्य मन्त्रालयका सहसचिव रविशंकर सैजू नेतृत्वको नेपाली प्रतिनिधि मण्डलले भारतसँग वाणिज्य सन्धि पुनरावलोकनका लागि वार्ता गरेको थियो। नेपालले पछिल्लो समय भारततर्फको व्यापार घाटा बढ्दै गएकाले निकासी प्रवर्धन र भारतीय ठूला लगानीलाई नेपालमा भित्राउन सक्ने गरी सन्धि पुनरावलोकनको एजेन्डा बनाउने गरेको छ। नेपाल आयल निगमले खाना पकाउने ग्यासको मूल्य घटाएको छ। संविधान दिवसको अवसर पारेर सरकारले उपभोक्तालाई राहत दिने गरी मूल्य समायोजन गरेको हो। निगमका प्रवक्ता वीरेन्द्र गोइतेका अनुसार प्रति सिलिन्डर खाना पकाउने ग्यासको मूल्य 25 रुपियाँ घटाइएको छ। अब ग्यास प्रति सिलिन्डर 1350 रुपियाँमा किन्न पाइनेछ। निगमले अन्तर्राष्ट्रिय उडानतर्फको हवाई इन्धनको मूल्य पनि घटाएको छ। निगमले प्रति किलोलिटर 50 अमेरिकी डलरले मूल्य घटाएको हो। अब अन्तर्राष्ट्रियतर्फ प्रति किलोलिटर 1000 अमेरिकी डलर जहाजले तेल हाल्नुपर्नेछ। घटेको मूल्य शुक्रबार राति 12 बजेदेखि लागू हुने निगमका प्रवक्ता कोइतेले जानकारी दिनुभयो। सम्पूर्ण मिथिला क्षेत्रकै पवित्र जितिया पर्व महोत्तरी लगायत मिथिला अञ्चल क्षेत्रमा नुहाखा गर्दै आजदेखि धार्मिक विधि अनुसार सुरु भएको छ। व्रत बस्नु अघि आजको दिन महिलाले खिरौलाको पातमा भगवान जितमहान र दिवंगत पितृलाई प्रसाद चढाई चिउरा, दही र अमोट खान्छन्। शनिबार बिहान 4 बजेदेखि निराहार उपवासपछि आइतबार साँझ व्रत सम्पन्न गर्दछन्। सयौं व्रतालुले नदी तथा पवित्र पोखरीहरू, पवित्र सरोवर र नदीमा स्नान गरेर जितमहानको कथा सुन्ने गर्दछन्। व्रत बस्नु अघिल्लो दिनमै व्रतालुले विभिन्न जलाशयमा स्नान गरी घिरौलाको पातमा पिना, सखर र तोरीको तल सहित पदार्थ चढाउनु पर्छ। देवतालाई चढाएकै तेल आफ्ना शाखा सन्तानलाई पनि लगाइदिनुपर्छ। व्रतको पहिलो दिन आज पूजापछि कोदोको रोटी, नुनीको साग र माछा खाने चलन छ, जसलाई स्थानीय भाषामा माछा मरुवा भनिन्छ। विधि अनुसार बिहान काग कराउनुभन्दा पहिले व्रत बसेका महिलाले ओगठन सम्पन्न गर्नुपर्छ, अर्थात् केही खानेकुरा ओठमा लगाउनुपर्छ। अश्विन कृष्ण पक्षको अष्टमीको दिन मनाइने यो व्रत विशेष विकट रहेको पण्डित कालीकान्त झाले बताउनुभयो। मिथिला अञ्चलमा मनाइने व्रतमध्ये जितिया व्रतलाई पवित्र व्रतका रूपमा मानिन्छ। राजा शालिवाहनले राज्यमा एउटी महिलाका 7 छोरालाई दैत्यले उठाएर लगेपछि राजाले सातै छोरालाई दैत्यबाट फिर्ता ल्याइदिनका कारण महिलाले त्यस दिनदेखि शालिवाहनलाई जितु महान नामाकरण गरी राजाको सम्झनामा उपवास बस्न थालेकाले यो व्रत सुरु भएको पौराणिक कथन छ। मेगाड्रिम बहुउद्देशीय सहकारी संस्था लिमिटेडको 9 साधारण सभा शुक्रबार सम्पन्न भएको छ।
साधारण सभाका अवसरमा संस्थाले विभिन्न व्यक्तिहरूलाई सम्मान समेत गर्यो। सम्मानित हुनेहरूमा ज्येष्ठ बचतमा 3 जना उत्कृष्ट कर्मचारी सदस्यहरू तथा कान्छा सरसफाई अभियन्ता रहेका छन्। संस्थाको कार्यालय काठमाडौँको माछा पोखरीमा रहेको छ। अब पालो आर्थिक खबरको। मेलम्ची खानेपानी आयोजनाको बाँकी काम गर्न चिनिया कम्पनी सिनो हाइड्रोसँग सम्झौता हुने भएको छ। आयोजनाको मूल्याङ्कन समितिले चिनिया कम्पनीलाई उत्कृष्ट ठहर गर्दै सम्झौता गर्न आउन पत्र पठाएको थियो। कम्पनीका प्रतिनिधिहरू ब्याङ्क ग्यारेन्टी सहित काठमाडौँमा आइसकेकाले आइतबार सम्झौता गर्न लागि छ। आयोजनाले बिहिबार नै ब्याङ्क ग्यारेन्टी भेरिफिकेसनका लागि पत्र पठाएको senior division engineering CTE Rajendra Prasad पन्तले जानकारी दिनुभयो। ब्याङ्क ग्यारेन्टी सहितका प्रक्रिया सकेर सम्झौता गर्न लागि उहाँले बताउनुभयो। चिनिया कम्पनीले सुरुङ मार्ग फिनिसिङ र हेडवर्क्स निर्माणको जिम्मा पाएको छ। आयोजनाका अनुसार निर्माण कम्पनीले एक महिनाभित्र काम सुरु गर्नुपर्नेछ। कम्पनी तामाकोशी हाइड्रोपावरको सिभिल इन्जिनियरिङको काम सकेर बसेको छ। इक्विपमेन्ट र कामदार समेत तयार अवस्थामा रहेकाले छिट्टै काम सुरु हुने आयोजनाले जनाएको छ। भदौ अन्तिम सातादेखि लगातार ओह्रालो लाग्न थालेको सुनको मूल्य शुक्रबार बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बजारमा छापावाल सुन 71,000 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै गरी तेजाबे सुन 70,700मा कारोबार भइरहेको छ। चाँदी तोलामा 860मा कारोबार भइरहेको नेपाल सुनचाँदी कारोबार व्यवसायी महासंघले जनाएको छ। बिहिबार छापावाल सुन 70,700 रुपियाँमा र तेजाबी सुन प्रति तोला 70,400 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी चाँदी प्रति तोला 855मा कारोबार भएको थियो। अब पालो अन्तर्राष्ट्रिय खबरको। संयुक्त राज्य अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसंघमा रहेका क्युबाका दुई कूटनीतिज्ञलाई अमेरिकाले देश छाड्न आदेश दिएको छ। अमेरिकी विदेश मन्त्रालयका एक प्रवक्ताका अनुसार क्युबाका ती दुई कूटनीतिज्ञ अमेरिकाको राष्ट्रहितलाई हानि पुग्ने गतिविधिमा संलग्न रहेको आरोप छ। अमेरिकाले अन्य क्युबाली कूटनीतिज्ञको हिडडुलमा पनि प्रतिबन्धहरू लगाउँदै राष्ट्रसंघको मुख्यालय रहेको परिसरभित्रै रहनुपर्ने उल्लेख गरेको प्रवक्ता मोर्गन ओर्टागुसले बताएका छन्। क्युबाका विदेश मन्त्री ब्युरोन रोड्रिगेजले अमेरिकाको यो कदम अनुचित भएको बताएका छन्। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले पद सम्हाले यता अमेरिकाले क्युबामाथि दबाव बढाउँदै लगेको छ। अमेरिकाले सेप्टेम्बर 2017मा क्युबाबाट आफ्ना अधिकांश कूटनीतिज्ञ फिर्ता बोलाएको छ। ट्रम्पले 15 क्युबाली कूटनीतिज्ञलाई पनि अमेरिकाबाट निकालेका छन्। क्युबाली कूटनीतिज्ञलाई देश निकाला गर्ने यो पछिल्लो कदम संयुक्त राष्ट्रसंघको न्युयोर्कमा हुन लागेको 74औं महासभाको पूर्व सन्ध्यामा गरिएको छ। संयुक्त राष्ट्रसंघले जारी गरेको एक विज्ञप्तिमा यस प्रकारको परिस्थिति जारी रहेको र देश निकाला भएको पुष्टि गर्नु बाहेक यस विषयमा कुनै टिप्पणी नगर्ने जनाएको छ। एमनेस्टी इन्टरनेसनलले शुक्रबार हङकङ प्रहरीले प्रजातन्त्रको समर्थनमा सरकार विरुद्ध आन्दोलनमा उत्रेका प्रदर्शनकारीहरूमाथि दुर्व्यवहार गरेको आरोप लगाएको छ। 3 महिनाभन्दा लामो समयदेखि जारी आन्दोलनका क्रममा प्रहरीले आन्दोलनलाई निस्तेज पार्न दुर्व्यवहार गरेको आरोप लगाएको छ। तर प्रहरीले भने हिंसात्मक गतिविधिमाथि प्रतिबन्ध लगाएको तर दुर्व्यवहार नगरेको बताएको छ। चीन प्रशासित सहर हङकङमा सरकार विरुद्ध सडकमा उत्रिएका प्रदर्शनकारीहरूले मास्क र कालो पहिरन लगाएर पेट्रोल बम प्रहार गर्ने, चिनिया वाणिज्य कार्यालयमा इँटा प्रहार गर्ने, सडक अवरुद्ध गर्ने, सडकमा टायर बालेर प्रदर्शन गर्ने लगायतका गतिविधि गरेका थिए। त्यसको जवाफमा प्रहरीले अश्रु ग्यास प्रहार गर्ने, पानीको फोहोरा फाल्ने, रबरका गोली प्रहार गर्ने, हवाई फायर गर्ने, प्रदर्शनकारीलाई प्रदर्शन नगर्न चेतावनी दिने लगायतका गतिविधि गरेका थिए। प्रदर्शनका क्रममा सुरक्षाकर्मीका तर्फबाट अनैतिक र अवैधानिक गतिविधि भएको एमनेस्टी इन्टरनेसनलका पूर्वी एसिया निर्देशक निकोलास फेक्लिकले पुष्टि गरेका छन्। प्रहरीले पक्राउ गरी हिरासतमा राखिएका प्रदर्शनकारीहरूलाई पनि यातना दिने र दुर्व्यवहार गर्ने गरेको अनुसन्धानका क्रममा पाइएको छ। जलवायु परिवर्तन विरुद्ध सरकारवाला निकायलाई प्रभावकारी कदम चाल्न घचघच्याउने उद्देश्यसहित शुक्रबार ग्लोबल क्लाइमेट स्ट्राइक सुरु भएको छ। प्रशान्त महासागर आसपास र आइल्यान्डहरूमा शुक्रबार ग्लोबल क्लाइमेट स्ट्राइक सुरु भएको हो।
न्युजिल्यान्ड, अस्ट्रेलिया हुँदै अमेरिकाको लस एन्जल्ससम्मका क्षेत्रमा विशेष गरी स्कुले विद्यार्थी र युवाहरू प्रदर्शनमा सहभागी भएका छन्। शुक्रबार दिनभर जसो प्रशान्त क्षेत्रमा प्रदर्शन हुनेछन्। जलवायु परिवर्तन विरुद्धको अभियानमा सक्रिय स्विडिस ग्रेता थुनबर्गको पहलमा प्रदर्शन सुरु भएको हो। ग्रेताले अमेरिकाको न्युयोर्कमा हुने प्रदर्शनको नेतृत्व गर्नेछिन्। उनी हाल अमेरिकामा छिन् र उनले स्विडेनबाट अमेरिकासम्मको यात्रा आन्ध्र महासागर हुँदै तय गरेकी हुन्। विश्वव्यापी रूपमा हुने प्रदर्शनमा 1,50,000 भन्दा बढी मानिसको सहभागिता हुने अपेक्षा आयोजकको छ। प्रदर्शनका क्रममा आयोजकले जीवाश्मबाट बन्ने इन्धन, कोइला, ग्यास, तेल सहितको प्रयोग अन्त्य गरिनुपर्ने तथा सबैका लागि जलवायु न्यायको माग गरेका छन्। अमेरिकाको लस एन्जल्सका 11 लाख भन्दा बढी विद्यार्थीलाई प्रदर्शनमा सहभागी हुनका लागि विद्यालय अनुपस्थित हुन छुट दिएको छ। अब पालो खेल खबरको। डिफेन्डिङ च्याम्पियन नेपाल साफ अन्डर 18 पुरुष फुटबल च्याम्पियनसिपको पहिलो खेलमा मालदिपसँग बराबरीमा रोकिएको छ। हलचोक स्थित नेपाल एफएफ क्लबको खेल मैदानमा शुक्रबार भएको पहिलो खेलमा नेपाल मालदिपसँग 1-1 गोलको बराबरीमा रोकिएको हो। पहिलो हाफै पछि परेको नेपालले दोस्रो हाफमा पुनरागमन गोल गरेको हो। नेपालका मनिष टाँगीले बराबरी गोल फर्काए। दोस्रो हाफमा नेपालले आधा दर्जन गोलको प्रयास गरे पनि मालदिप्सका गोलरक्षक हसन अलिफले उच्च प्रदर्शन गरेपछि नेपालको लगातारको आक्रमणलाई जोगायो। खेलको 13 मिनटमा मालदिप्सले पेनाल्टी गोल मार्फत अग्रता लिएको थियो। पेनाल्टी बक्समा रोशन दोङले मालदिप्सका कप्तान हसन नाजिमलाई फल गरेपछि प्राप्त पेनाल्टीमा कप्तान आफैले सहजै गोल गरेका थिए। त्यसअघि खेलको दोस्रो मिनटमा नेपालले गोल गरे पनि रेफ्रीले अफसाइड दिए। रोशन दाङको फ्रिकिकमा विजेश चौधरीले गोल गरे पनि अफसाइड हुन पुगेको थियो। दुवै टोलीबाट थप गोल निस्कन नसक्दा खेल 1-1 गोलको बराबरीमा सकिएको हो। अब मौसम सम्बन्धी जानकारी। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। जनताको मूर्छित सपनाहरूलाई साकार पार्न सरकार दृढतापूर्वक लागि परेको प्रधानमन्त्री ओलीको भनाई। अग्रगतिका लागि तगारो बनेपछि मात्रै संविधान संशोधन हुने उल्लेख। सरकारले संविधानको भावना विपरीत ल्याएका कुनै पनि विधेयक मान्य नहुने कांग्रेस सभापति देउवाको चेतावनी। संविधानको मूलभूत सिद्धान्तलाई सरकारले लत्याउन खोजेको आरोप। विदेशी ज्वाइँले देश भरिन्छ भनेर डराउनु पर्ने अवस्था नरहेको समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। अङ्गीकृत नागरिकता विषयमा छोरा र छोरीबीच विभेद हुने गरी सरकारले विधेयक ल्याएको भन्दै आक्रोश व्यक्त। नेपाल भारत व्यापार सन्धि पुनरावलोकन बैठक आगामी साता नयाँ दिल्लीमा हुने। बैठकका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव ढकालको नेतृत्वमा 9 सदस्यीय टोली गठन। न्युयोर्क स्थित संयुक्त राष्ट्र संघमा रहेका क्युबाका दुई कूटनीतिज्ञलाई देश छाड्न अमेरिकाको आदेश, राष्ट्रिय हितलाई हानि पुग्ने गतिविधिमा संलग्न रहेको आरोप। र डिफेन्डिङ च्याम्पियन नेपाल साफ अन्डर 18 पुरुष फुटबल च्याम्पियनसिपको पहिलो खेलमा मालदिपसँग बराबरीमा रोकियो। आइतबार नेपालले भुटानसँग प्रतिस्पर्धा गर्दै। हवस् त अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।